Hello guys, welcome back to my YouTube channel है। धेरै दिन बाद भिडियो बनाउँदैछु। अन्त आजको चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ अनसडन हो होइन, अनसडन भ्लग हो। अन्त जहाँ पुग्छौँ, जहाँ जे गर्छौँ, जसो गर्छौँ, भिडियोमा हेरिदिनु होला, लास्टसम्म हेरिदिनु होला। मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Stay tune.
So अब आज हामी चाहिँ कहाँ जाने भयो भन्दाखेरि चाहिँ खास एक्चुअलमा चाहिँ उसको के भन्छ साथीको आमाको बर्थडे, ए भाइको आमाको बर्थडे थियो। अन्त त्यहाँनिर जानु भन्दै थियो, फोन उठाएन त्यसले हो। त्यसले पनि थाहा थियो त्यसले फोन उठाउँदैन भनेर। अन्त सो अहिले हामी चाहिँ अब जानु छौँ डेलो र जेबी पार्क, ए जेबी पार्क कि के भन्छ त्यहाँनिर हो, आइपी पार्क कि कुनै के पार्क भन्छ, त्यहाँनिर चाहिँ जान्छौँ। सो अन्त के भन्छ विन्ड ब्लास्ट हुँदै होला अहिले पनि, किनभने हावा चल्दैछ यहाँ चाहिँ, फेरि डरलाग्दो हो, एरिया त हावा चल्छ नि त। सो अन्त हेरौँ कस्तो हुन्छ के हुन्छ। अहिले त अब के भन्छ त्यसोले गर्दा पनि बाटो पनि ओभर चिप्लो छ, अघि पनि झन्डै चिप्ल्यो दुईपल्ट जस्तो हो। लडाउनु चाहिँ लडाइनँ, कुद्दा कुद्दा स्लिप भएको जस्तो लाग्यो हो। यहाँनिर चाहिँ चेकिङ हुँदो रहेछ होइन, अगाडि नम्बर प्लेट पनि छैन। अब चाहिँ गाँड फाट्यो मासाला। यहाँ चाहिँ अब के भन्छ खै कोही बेला मात्रै बस्छ नि त चेकिङ, किनभने मैले अस्ति एकजना के भन्छ त्यो दाको नामै बिर्सिहाल्छु हौ। अरे त्यो दाले चाहिँ भिडियो हालेको थियो नि त, यहाँ पर हावा हाल्न आएको थियो कि, त्यो दाले भन्दै थियो नि त यता चेकिङ हुँदैछ भने। अब कोही बेला हुन्छ हुँदैन हो, केही भन्नु सक्दैन। र पनि डकुमेन्ट्स चाहिँ अप टु डेट लिएर आइदिउँ होला, किनभने अब आफूले अभर पार्छ नि त। मेरो पनि डकुमेन्ट्स त सबै छनु त छ, बट लाइसेन्स पनि छ होइन। तर लाइसेन्समा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ गाडीको छ नि त लाइसेन्स चाहिँ। त्यही उयो के भन्छ ट्रायल दिनु जाँदाखेरि चाहिँ मेरो के भएको भन्दा गाडी र बाइकको दुइटै गरेको नि त मैले कि, तर अब गाडी त एकैपल्टमा पास भयो, तर अब बाइकको पनि सेकेन्ड एटेम्प पनि गर्दाखेरि चाहिँ भएन नि त। अन्त मैले बाइकको बनाइनँ, अब पछि अलिकति अब के भन्छ पैसा थपथाप गरेर चाहिँ पुलिसको पनि गर्नुपर्छ, बाइकको पनि गरिहाल्नुपर्छ हो। मेन त यता त त्यही त माग्छ, लाइसेन्स छ भने त भइ त हाल्छ होइन टाउनमा त। सो गाइस फाइनली राम्रो बाटो आएको छ हो। त्यो के भन्छ भोइस राम्रो सुनेन भने चाहिँ माफ गरिदिउ होइन। अब अलिकति चाहिँ गइदिउँ हामी। यतातिर चाहिँ सिट फिट छैन रहेछ नि त। चाहिँ यहाँबाट चाहिँ राइट लिनुपर्ने हुन्छ। अन्त तल चाहिँ अब के भन्छ यहाँनिर चाहिँ आउनेहरूलाई थाहा होला हो। एकपल्ट चाहिँ म चाहिँ बाइक बनाएर चाहिँ तल यो ऱ्याप गरेर चाहिँ यो बाटो आएको थिएँ नि त, एक्लै 10 बजीतिर आएको थिएँ नि त। आम्मा यो साइको हुन्छ नि ओह्रालो त साँच्ची त यो बाटो त्यही माथि टायर पङ्चर भयो भने त अब ए डरलाग्दो हुन्छ नि। एकछिन त कुदाउनु पाएँ एकछिन त। अब यहाँबाट चाहिँ के भेट्छ भने नि तल जोगीघाट होइन हौ, जोगीघाट है, यस जोगीघाट पनि पुग्छ यहाँबाट हो। सो गाइस बाटो हेरेर थाहा भइहाल्यो होला, अहिले हामी यहाँनिर मङ्पू ओह्रालोमा छौँ होइन। मङ्पूको त तलनिर सिधै तल टिस्टा देखिँदैन, रम्बी भन्छ यो ठाउँलाई चाहिँ हो। रम्बीको अलिक माथि भन्छ ठाउँ पनि होइन, रम्बीको अलिकति माथि। सो गाइस भाइहरू चाहिँ अलरेडी बिहानै हिँडेछ नि त हो, पुगि पनि सकेछ, खाना खाँदैछ अरे कालिम्पोङमा हो। अब हामी चाहिँ यहाँबाट चाहिँ नभनेको पनि डेलो 1-1.5 घन्टा होला टाढो होइन, त्यही भएर चाहिँ अलिक छिटो गइदिएको, कहीँ नरोक्ने, अहिले भोक लाग्यो भने चाहिँ रोक्नुपर्छ। हरन पनि के बनाइदियो बनाइदियो त्यो छोटुले। सो गाइस हामी चाहिँ यहाँबाट लेफ्ट राख्नुपर्छ हो डेलो जानुको लागि चाहिँ। सो let's go होइन।
डेलो खोला भन्ने त्यहाँनिर छु म। अन्त के भन्छ, भोक लागेको थियो। सो अहिले हामी यहाँनिर खाना खाँदैछौँ होइन। सो हाम्रो खाना पनि आइसकेको छ। सो हामीले चाहिँ के भन्छ, बफ किमा थाली अर्डर गरेको छौँ होइन। सो अब यो खाएर चाहिँ हामी निक्लिन्छौँ हो। यो खाएर चाहिँ निक्लिन्छौँ। स्टे ट्युन। हामी अब यहाँबाट जानुपर्छ, टाढो जानुपर्छ। स्टे ट्युन है। सो म चाहिँ स्टार्ट गरिदिएको ल, बफ किमा।
सो गाइज, हामी चाहिँ यहाँ अब खाना खाएर होइन, भुँडी फुलाएर हिँडेको होइन। हेर्दै हेर्दै गर्नु होला, मजा आउँछ, विन्ड ब्लास्ट पनि हुँदै होला मजाको होइन, भा हुँदै होला। सो गाइस, अब चाहिँ कालिम्पोङ ज्यादा टाढो पनि छैन हो। अब अलिक माथि गएर पेट्रोल भरे, पेट्रोल त डल्लै छ होइन, पेट्रोल त हाल्ने दरकार छैन आजको दिनमा। मैले हिजो अस्ति नै हालिरहेको थिएँ नि त आजको लागि चाहिँ होइन। आज किनभने चाहिँ बर्थडेको उयो पनि थियो हो, जाने कि नजाने भइरहेको थियो र मैले हालिरहेको थिएँ नि त बाइकमा तेल त अब चाहिरहन्छ नि त। ओम नमः शिवाय। ओभरटेक चाहिँ सबभन्दा डरलाग्दो हो नि फेरि गाइज होला होइन, यस्तो बाटोतिर उताबाट पनि भ्वात्तै आइदिन्छ, यताबाट पनि आफू स्पिडमा हुन्छ हो, हेरेर गर्नुपर्छ। यहाँनिर फसाउँदा त मलाई झन्डै हालिदिएको नि हौ, नसोचेको टर्निङ छ नि त यहाँ त। हो, यसरी आइदिने भयो फर्की, म पनि सिक्ने भयो तर म आफू। डर लाग्दैछ नि टर्निङ त। सो गाइज, अहिले हामी चाहिँ यहाँ डेलो अब 11 माइल उकालो, के भन्छ, 11 माइल उकालो चाहिँ छिरिसक्यौँ होइन। अनि यहाँदेखिको चाहिँ डेलो चाहिँ तपाईँको 7 किलोमिटर अझै पुग्नुपर्छ हो। 7 किलोमिटर त केही होइन अब। आया, फाइनली आइपुग्यो नि। अब बडी त ओभर पेन गऱ्यो फेरि हो। सो, के भन्छ, उयो चाहिँ डेलो आउने बाटो चाहिँ बहुत रहेछ है, तर ल, तलबाट छिरिसकेर चाहिँ, 11 माइलबाट छिरिसकेर चाहिँ माथि डेलोको लागि छिरिसक्दाखेरि चाहिँ 7 किलोमिटर देखाउँदो रहेछ, तर अब हुनु चाहिँ के भन्छ जाने बाटो त पुरा रहेछ कि, तर बेस्ट बाटो चाहिँ यो रहेछ हो। मैले भिडियोमा सबै क्लिपहरू हाल्छु, हेर्दै आउँदै आउँदा पनि हुन्छ होइन। के भन्छ, जति सक्दो मेन रोड आएको राम्रो, सिधै मेन रोड आएर चाहिँ परनिर एउटा पुलिस बुथ छ, त्यसको उकालो आउनुपर्छ होइन। त्यो चाहिँ बेस्ट बाटो हो, किन भन्दाखेरि चाहिँ अलिकति लङ त भेट्छ तर अब बाटो राम्रो भेट्छ नि त। अब जसको अफरोडिङ बाइकहरू छैन हो, फेरिङ बाइकहरू छ भने त्यो चाहिँ अब सिधै यता उयो भएर आउँदा पनि हुन्छ। अन्त जसको अब ला छिटो पुग्नुपर्छ, छिटो फर्किनुपर्छ भन्नेहरूले चाहिँ अब पर परबाट नै उकालो जानेहरू कतिवटा जग्गा भेट्छ हो। बाटो चाहिँ अलिक अफ छ, तर पुग्नु चाहिँ अब छिटै पुग्छ। तर बेस्ट सजेसन चाहिँ मलाई पनि अब यताको लोकलहरूले त्यही दिएको थियो, यताबाट जानुहोस् बाटो राम्रो छ भने, त्यहाँदेखि हामी यताबाट आयौँ होइन। बाटो पनि एकदम ओके थियो, तर अलिकति कन्फ्युजनहरू चाहिँ भयो, किनभने उकालै पछि अब यो कहाँ उकालो जाने भनेर डेलो जा पुग्छ अरे, तर नजानु भने हो। ओके गाइस, स्टे ट्युन है। अब हामी पुग्नु आँटेको छौँ हो। अन्त अब चाहिँ एकछिन राइड मजा लिउँ, अन्त माथि पुगेर भेटौँ है। So guys, we are finally in Delo होइन। यहाँको सिन चाहिँ यस्तो छ, एकदम सेडिस, एकदम पिस होइन। अन्त अब यहाँ चाहिँ माथि भाइहरू बसिरहेको रहेछ, उनीहरू भएकोमा जानुपर्छ हो। बस्नुपर्छ, खानुपर्छ। म त घाम चाहिँ ओभर सुत्दिन्छु, अब माथि म गएर एकछिन हो। अलिक माथि गएर हेरौँ है ल, अलिक माथि गएर हेरौँ है। यहाँ बसिदिरहेको रहेछ हो दुईजना। आम्मामामामा। सो गाइज, अब चाहिँ हामी यहाँबाट अब निक्लिसकेको है। एकछिन बस्यो, घाम ताप्यो हो, मजा आयो। सो अन्त अब आज त्यही भयो, यसो मात्रै हो। मेन त उता पार्क पनि जानु पर्ने, पार्क चाहिँ भ्याउँदैन रहेछ, पार्क चाहिँ भ्याउँदैन रहेछ नि त हो। अन्त मेन त त्यहाँ पनि जानु मन थियो, फेरि उता घर पनि पुग्नुपर्छ नि त। बिहान फेरि अब ड्युटी के भन्छ, ड्युटी टाइममा पुग्नुपर्छ हो। सो स्टे ट्युन ल। सो गाइज, अब चाहिँ हामी यहाँबाट चाहिँ निक्लिदिएको होइन, मजा आयो। एकछिन भए पनि बस्नु, घाम ताप्नु हो। आउनु मन छ भने तपाईँहरू पनि आउनुहोस् होला। सो इन्जोयफुल। अन्त के भन्छ, प्याराग्लाइडिङ गर्ने जग्गाहरू पनि छ हो, तर धेरै महँगो रहेछ, पर हेड 1000, 2000 रुपिस होइन, 2K होइन। आयो भने चाहिँ पैसा त टर्र बोकेर आउनु होला, गाडी उयोहरू के भन्छ, घर जमिनहरू बेचेर हो। यहाँ भेटिसकेँ हो। अब चाहिँ राइड गर्नु मजा आउँछ होइन। ओइ, तेरो त टेल फुक्लिन आँट्यो त। टेल हौ, टेल फुक्लिन आँट्यो तेरो त। ग्याल्ताक ग्याल्ताक हल्लिँदैछ त।
टेल हौ तेरो टेल। ऊ पुच्छर, नम्बर प्लेटको पुच्छर। ए भयो, पुग्यो। अहिले हामी यहाँनिर चाहिँ पुलमा छौँ होइन। सो अन्त यहाँको चाहिँ यस्तो छ भ्यू हो। ज्यादा भिडियो पनि बनाउनु पाएको छुइनँ किनभने केटाहरूले अफ राइड गर्दैछ नि त। अब यहाँदेखि चाहिँ अलिकति परनिर बनाउँछु होला। अब यहाँनिर टक्क फ्लाइबाई हान्छ हो। सो हेरिदिउँ होला होइन। आउँदैछ तिनीहरू हो। एकछिन पर्खिदिउँ ल, तिनीहरूको फ्लाइबाई हेरिदिउँ हो। यहीँबाट काटेर चाहिँ तिनीहरूलाई पठाइदिउँ न।